हिजो चाहिँ एउटा साथीले चाहिँ मलाई फोन गर्नुभयो है, पुरुष मित्रले चाहिँ फोन गर्नुभयो। अनि उहाँले पहिला पनि भन्नुभएको थियो, म फोन गर्छु नम्बर दिनु भनेर भन्नुभएको थियो। तपाईँले त फेरि भिडियो बनाइहाल्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, बनाउँदैछु पनि। अनि उहाँले भन्नुभयो कि मेरो चाहिँ फिजिकल रिलेसनसिप राख्दाखेरि मेरो श्रीमतीको योनिमा चाहिँ चिलाउने अनि एकदमै धेरै कनाउने रुने नै गर्नुहुन्छ भनेर भन्नुभयो कि। अनि त्यसमा चाहिँ उहाँले चाहिँ त्यो कतिखेर हुन्छ भने वीर्य चाहिँ भित्र छोडिदिएपछि हुन्छ। यदि वीर्य बाहिर फाल्छु भने फेरि हुँदैन है, यदि कन्डम प्रयोग गर्छु हुँदैन, यदि वीर्य भित्र मात्रै फालिदिनुपर्छ, फाल्ने बित्तिकै चिलाउँछ अनि कन्याउँदा कन्याउँदै एकदमै सुन्निने पनि हुन्छ। के कारणले होला, ल हेर्नु न मेरो त यस्तो भयो। श्रीमती चाहिँ त्यो सम्भोगकै समयमा चाहिँ श्रीमती चाहिँ छोडिदे छोडिदे भनेर जोड जोडले कराउने रुने गर्नुहुन्छ, यतिसम्म चिलाउँछ, यतिसम्म गाह्रो हुन्छ उनलाई। अब बाहिरको भए त अब कन्डम प्रयोग गर्नु पनि हुन्थ्यो, अब घरमै त्यस्तो भएको छ होइन, कन्डममा त्यति प्लेजर पनि दिँदैन, के गर्ने होला किन होला भनेर चाहिँ भन्नुभएको थियो कि। उहाँले चाहिँ अब कति बेला हुन्छ कति बेला हुन्न भन्ने कुरा चाहिँ आफैले पत्ता लगाइसक्नु भएको थियो होइन। नर्मल्ली पनि हुन्छ कि हुँदैन भनेर, नर्मल्ली के पनि हुँदैन अरे है, तर जब फिजिकल रिलेसन राख्नुहुन्छ त्यति बेला पनि केही हुन्न अरे। त्यो स्पर्म चाहिँ बाहिर आउट गरिदिनु भयो भने होइन, वीर्य बाहिर आउट गरिदिनु भयो भने फेरि केही हुन्न अरे है। अनि कन्डम पनि प्रयोग गरिदिनु भयो भने केही नहुने, अनि भित्र स्पर्म आउट गरिदिनु भयो भने चाहिँ अनि बल्ल चाहिँ उहाँले चाहिँ यो प्रब्लम हुने, एकदमै उहाँले चाहिँ गाह्रो हुने, सुन्निने, चिलाउने, रुने, कराउनेसम्म नै हुने, यतिसम्म हुने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो है। आज चाहिँ हामी अब यस्तो किन हुन्छ भन्ने कुरा चाहिँ त्यो योनि चिलाउने सुन्निने कारण चाहिँ थुप्रै छ, तर वीर्यकै कारण होइन, स्पर्मकै कारण चाहिँ किन चिलाउँछ, किन सुन्निन्छ, किन गाह्रो हुन्छ है त। किन हुन्छ भने वीर्यप्रति चाहिँ एलर्जिक प्रतिक्रिया चाहिँ दिँदाखेरि है। सामान्यतया वीर्यमा चाहिँ प्रोटिन हुन्छ नि, त्यो प्रोटिन चाहिँ कहिलेकाहीँ महिलाहरूले चाहिँ महिलाको शरीरले चाहिँ बाहिर वस्तु हो कि बाह्य वस्तु हो कि भनेर प्रतिक्रिया दिन्छ, अनि चाहिँ एलर्जी रियाक्सन दिन्छ कि एलर्जी गराउँछ। अनि त्यस्तो बेलामा चाहिँ चिलाउने, रातो हुने, सुन्निने, पोल्ने चाहिँ हुन्छ है त। एउटा त्यो भयो एउटा रिजन। अर्को रिजन भनेको चाहिँ योनिको पिएच भ्यालु चाहिँ परिवर्तन भएर, सामान्यतया योनिभित्र चाहिँ एसिड हुन्छ, अम्लीय पदार्थ हुन्छ है, एउटा हेल्थी ब्याक्टेरिया हुन्छ, दहीमा हुने जुन ब्याक्टेरिया हुन्छ त्यो ब्याक्टेरिया हुन्छ, त्यसले चाहिँ बाह्य वस्तुहरूलाई चाहिँ भित्र प्रवेश गर्नबाट चाहिँ रोक्छ, त्यसले चाहिँ प्रोटेक्ट गर्छ। अब योनिमा चाहिँ एसिड हुन्छ होइन, अब वीर्यमा चाहिँ क्षारीयपन हुन्छ र त्यो चाहिँ एक ठाउँमा हुँदाखेरि पिएच, योनिको चाहिँ पिएच भ्यालु चाहिँ परिवर्तन भयो भने 4 भन्दा कम भयो अथवा 4 भन्दा बढी भयो भने पनि के हुन्छ, एलर्जी गराउँछ, इरिटेसन गराउँछ होइन। त्यसले पनि पोल्ने, चिलाउने, सुन्निने चाहिँ गर्छ, त्यो कारणले पनि गर्छ। अब यसको चाहिँ तत्काल सुझाव भने त मैले अब डक्टर कहाँ जाने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यही हो होइन, विशेषज्ञ हो, स्त्रीरोग विशेषज्ञलाई नै भेट्ने भनेर भने हो है। अनि उहाँले चाहिँ के सल्लाह दिनुहुन्छ। तर केही उपायहरू छन् जो हामी घरमा पनि ध्यान दिन सक्छौँ। पहिलो भनेको चाहिँ हामीले पहिलो त यो पिएच भ्यालु कसरी डिस्टर्ब हुन्छ कि परिवर्तन हुन्छ त्यो कुरा चाहिँ हामीले जान्नु पऱ्यो होइन। एउटा भनेको चाहिँ इन्फेक्सनको कारण, कुनै प्रकारको इन्फेक्सन छ भने पिएच भ्यालु डिस्टर्ब हुन्छ। त्यसै गरेर साबुनको प्रयोग, विशेष गरेर योनि सफा गर्दाखेरि योनिको बाहिर भाग मात्रै सफा गर्नुपर्छ, भित्री भाग चाहिँ सफा गर्नु हुँदैन है। साबुन त बिल्कुलै प्रयोग गर्नु हुँदैन, किनभने भित्री अङ्ग चाहिँ अटो क्लेजिङ अङ्ग हो होइन, अर्ग्यान हो, उसले चाहिँ शरीरले आफै चाहिँ उसले क्लेजिङ गर्छ होइन। कहिलेकाहीँ गऱ्यो भने नर्मल पानीले मात्र सफा गर्नुपर्छ, होइन भने आफै शरीरले चाहिँ वास गर्छ, त्यो सफा गरिदिन्छ। हामीले बाहिरबाट मजाले शरीर नुहाउँदाखेरि मजाले भित्रीसम्म हात हालेर चाहिँ साबुन लगाइदियौँ भने साबुनमा केमिकल हुन्छ, त्यसले पनि पिएच भ्यालु चाहिँ डिस्टर्ब गर्छ, परिवर्तन गरिदिन्छ। भनेको चाहिँ यौन सम्पर्क वीर्यको कारणले पनि त्यसको पिएच भ्यालु चाहिँ डिस्टर्ब गरिदिन्छ होइन। त्यसमा चाहिँ अम्लीय हुन्छ, अनि योनिमा चाहिँ के हुन्छ, योनिमा चाहिँ अम्लीय हुन्छ, वीर्यमा चाहिँ क्षारीय हुन्छ, त्यसले पनि डिस्टर्ब गर्ने भयो। अर्को चाहिँ महिनावारीको रगतले पनि पिएच भ्यालुलाई डिस्टर्ब गर्छ। अर्को भनेको चाहिँ कुनै प्रकारको औषधिले पनि के गर्छ, त्यो ब्याक्टेरियालाई मारिदिन्छ कि, अनि त्यसले पनि पिएच भ्यालु चाहिँ डिस्टर्ब हुन्छ। अर्को भनेको हाइजिनिक, या त ओभर हाइजिनिक गर्नुहुन्छ या त अन्डर हाइजिनिक, यानि कि धेरै हाइजिनिक अथवा कम हाइजिनको कारणले पनि के हुन्छ, पिएच भ्यालु चाहिँ डिस्टर्ब हुन्छ। भने अर्को भने हर्मोनको परिवर्तनको कारणले पनि के हुन्छ, पिएच भ्यालु डिस्टर्ब हुन्छ। अहिले हामीले गर्नु कुरा चाहिँ हामीले बचाउन सक्ने कुरा भनेको चाहिँ एउटा हाइजिनिक हो।
अर्को चाहिँ साबुनको प्रयोग है, एन्टिबायोटिकहरू जथाभावी नखानु, यी कुराहरू चाहिँ हामीले बचाउन सक्छौँ। अब यी कारणले हुन्छ भने ती कारणहरूबाट केही कुराहरू जस्तै साबुनको प्रयोग, ओभर हाइजिन अथवा अन्डर हाइजिनिङ, अनि त्यसै गरेर चाहिँ जथाभावी औषधिको प्रयोग, यी कुराहरू चाहिँ हामीले पनि के गर्न सक्छौँ, बचाउन सक्छौँ है। र बारम्बार चिलाइरहेको छ, गनाउने पानी बगिरहेको छ भने, पोलिरहेको छ, सुन्निरहेको छ भने स्वास्थ्य कर्मीलाई भेट्ने हो अथवा सकिन्छ भने विशेषज्ञ डक्टरलाई भेट्यो भने झन् राम्रो। उहाँ चाहिँ विशेषज्ञ डक्टरलाई भेट्न भनेर चाहिँ जानुभएको छ।